एसियन लाइफको उता म हायरमा आएको, म एसियन लाइफको मान्छे होइन। उहाँहरूले मलाई मेरो कम्पनीमा आएर ट्रेनिङ दिनुहोस् भनेर मलाई पैसा दिनुभयो, प्लेनमा चढाउनु भयो, ल्याउनु भयो, प्लेनमा चढाएको भाडा छोड्नुपर्छ। यस, त्यो मान्छे मेरो एउटा कम्पनी छ, ड्रिम ल्यान्ड ट्रेनिङ छ। त्यहाँ आएर तपाईँले यो ट्रेनिङ एक दिनको लिन पर्यो सर, मेरो नाम लेखाउनुहोस् भनेर मैले नाम लेख्नु पर्यो भने एक दिनको ट्रेनिङलाई मैले 11,000 लिने गर्छु एकजनाबाट, पर हेड, पर डे। बहुत महँगो भाइ हो। यस, पहिला मैले 1000मा चलाउँथेँ, जब मान्छे धेरै हुँदो रहेछ, पुरा मान्छे ठुलो हुँदो रहेछ, म पनि त्यस्तै हो। तर आजै हाम्रो मेरो मित्र, प्लिज भित्र बाहिर नगर्नुहोस्, 11,000 तपाईँ सम्पत्ति लिएर जाँदै हुनुहुन्छ। आज बिहा बाहिर मासु मिठो थियो थिएन, त्योसँग सरोकार नराख्नुहोस्, मासु पनि छ, त्योसँग सरोकार नराख्नुहोस्। जीवनमा आज के प्राप्त गरेर मेरो लाइफमा के चेन्ज आयो, मेरो डायरी छ मेरो। अहिलेसम्म लगभग लगभग 450 जनाको जीवन परिवर्तन मेरो भयो भनेर मसँग आएर इन्टरभ्यू दिएको मसँग डाटा छ। करोडपति थिए, करोडपतिको यात्रामा लाग्यो भने मसँग साथी हुनुहुन्छ मेरो। आज म जीवनको बारेमा बुझाउँदैछु के हो यो जीवन। जीवन सिर्फ 3 पेजको डायरी हो, यही कुरा बुझ्नु साथ। सिर्फ 3 पेजको डायरी हो जीवन। र त्यो 3 पेजको डायरी मध्येमा 2 पेजको डायरी अलरेडी फुल छ। त्यो 3 पेजको डायरीमा 2 पेज अलरेडी फुल छ। हेलो, पहिलो र अन्तिम पेज पुरै फुल छ। त्यो मध्येमा पहिलो पेज हो जन्मको पेज। जन्मको पेज हेर्नु त, केही बुझ्नुहुन्छ? केही बुझ्नुहुन्न। हेर्नुहोस् यहाँ मान्छे, जन्मको पेज। आज तपाईँ हामी नि बडा अचम्म देख्छु म, कस्तो ठाउँमा जन्म ल्याएछु। जन्म लिनु तपाईँको र मेरो बसमा थियो सर? छ सर? जन्म लिनु सरको र मेरो बसमा थियो? यदि मेरो बसमा जन्म हुन्थ्यो भने साला म यति नराम्रो भएर जन्मिने थिएँ। पुरा आनन्दको चिटिक्कको यो नाक कति खराब छ। यस्तो नाक, मेरो नाक हेऱ्यौ कि मलाई थाहा हुन्छ आफैलाई। यदि मेरो बसमा हुन्थ्यो भने यो नाक बडा मजाको चुचो चुचो चिटिक्क पारेर म जन्मिने। सम्भव छ? जन्म मेरो बसमा हुन्थ्यो भने बागलुङ जिल्लाको त्यो विकट गाउँमा जन्मिने थिइनँ म, वासिङटन डिसीको डोनाल्ड ट्रम्पको छोरो भएर जन्मिन्थेँ। सम्भव छ? मान्छे के भन्छ, कस्तो ठाउँमा जन्मेछु जो तपाईँको बसमै थिएन, म यस्तो जातमा जन्मेछु, यस्ताको कोखमा जन्म ल्याएछु। महसुस गर्नुहोस् मेरो मित्र, महसुस गर्नुहोस्। बाउ खतम, आमा खतम, समाज खतम, देश खतम, यस्तामा मेरो जन्म भयो, म कालो भएर जन्मेँ। अरे भाइ, गर्व गर्नुहोस्, मान्छे हुनु। म आज मान्छे नभएर बनाउने वालाले कुकुर बनाइदिएको भए मेरा कुरा सुन्नुहुन्थ्यो? मजा आयो। हामी मान्छे भएकोमा गर्व छैन, किन यस्तामा जन्मेछु भनेर तनाव गरेर रहन्छ। हेर्नुहोस् त, म मान्छे भए जीवनमा प्रगति गरेर मर्छु भन्दैन, मेरो बाबुआमा खतम हुन्छ। मित्र, आज म विशेष गरी युथहरूलाई भन्छु, जन्म न तपाईँको बसमा थियो, जन्म न मेरो बसमा छ, जन्म न बिल गेट्सको बसमा थियो, जन्म न अब्राहम लिङ्कनको बसमा थियो, जन्म नरेन्द्र भाइ मोदीको बसमा थिएन, जन्मे, किन जन्मे? यो न तपाईँको बसमा थियो, न तपाईँले अहिले बदल्न सक्नुहुन्छ। भने तपाईँ जन्मको विषयलाई लिएर टेन्सन। जन्मको विषयलाई धनी परिवारमा जन्मिन भनेर टेन्सन। हेलो, हे मेरो मित्र, हामी मान्छे भइसकेका छौँ, गर्व गरौँ। Thanks यार, मलाई जुम्रो बनाइदिए भए के हुन्थ्यो? मलाई बनाउने बाटाले जुम्रो बनाइदिए भए साले कसैको कपालमा पर्ने थियो, बिचराले मार्ने थियो। बोको बनाएर जन्माइदिएको भए के हुन्थ्यो? लगेर पूजा गरेर काट्ने थियो। मुसो बनाएर जन्माइदिए भए के हुन्थ्यो? बिख हालेर मार्ने थियो। गाई बनाइदिएको भए के हुन्थ्यो? दुध दिउन्जेलसम्म पाल्छु नत्र जङ्गलतिर छोडिदिने थियो। हामी मान्छे भएकोमा गर्व छैन अनि हामी काम गर्छौँ।